हिजो आज संसदमा रासोपाका सांसदहरूको दैनिकी नाराबाजी गरेर बितिरहेको छ। दैनिक उनीहरू संसद जान्छन्, त्यही नारा घन्काउँछन् अनि बेलुका फर्किन्छन्। उनीहरूको नारा छ, हाम्रो आन्दोलन जारी छ, मानव तस्करलाई कारबाही गर, गृहमन्त्री राजीनामा दे, मानव तस्करलाई संरक्षण बन्द गर, झुटो कति बोलेको जनताले छ सुनेको, फास्टफुड सम्झौता चाहिँदैन। यही नारा उनीहरूले दैनिक संसदमा खन्काइरहेका छन्।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2082-83।
विधेयक आउँदा सर्वसम्मत रूपमा टेबलमा बसेर टेबल ठोकेर स्वागत गर्ने बेलामा नारा लागेको देख्दा अलि अचम्मित पनि।
मान्य सदस्यको प्रतिवेदन।
हिजो र आजको संसदको दृश्य हेर्दा लाग्छ त्यहाँ संसद बैठक चलिरहेको छैन, आरोप प्रत्यारोप चलिरहेको छ, मानव कुनै जात्रा चलिरहेको छ। जनताका समस्यामाथि छलफल हुने र सोही अनुसार कानुन बनाउने थलो सङ्घीय संसद पछिल्लो समयमा आक्रोश पोख्ने र आरोप प्रत्यारोपमै उत्रिने र त्यही गरेर समय खर्चिने थलो बन्न पुगेको छ। यिनी केही नारा लगाइरहे पनि तर उनीहरूको नारालाई भने सभामुख देवराज घिमिरेले विवास्ता गर्दै हिजो र आज संसद बैठक सञ्चालन गरे। विरोधका बीच बल प्रयोग गरेर संसद सञ्चालन गरिएको प्रति प्रमुख प्रतिपक्षी दलको भने आपत्ति छ। सत्ता पक्षको दादागिरी र प्रतिपक्षको रुवाबासी अहिले संसदमा प्रष्टै देख्न सकिन्छ। तर प्रतिपक्षको असहमतिका बावजुद पनि संसद बैठक जबरजस्ती सञ्चालन भइरहेको छ। सभामुखको भूमिका संसदमा निष्पक्ष हुनुपर्नेमा काङ्ग्रेस एमालेको निर्देशनअनुसार चलेको र उनले एमालेको एक कार्यकर्ताको स्तरमा उर्लेर बैठक सञ्चालन गरेको आरोप प्रतिपक्षी दलहरूले लगाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दलको मागलाई बेवास्ता गर्दै जबरजस्ती बलमिचाइको भरमा संसद बैठक अगाडि बढाएपछि आइतबारको संसद बैठक राष्ट्रिय प्रजातन्त्र पार्टीले बहिष्कार नै गर्यो। सभामुख एमालेको कार्यकर्ता बनेर संसद बैठक चलाइरहेको आरोप प्रतिपक्षी दल रासोपा र राप्रपाको छ। संसदीय मर्यादा र परम्परा विपरीत सभामुख घिमिरेले बैठक चलाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप छ।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ।
केही दिन अगाडिसम्म रासोपालाई काँध थापिरहेको प्रमुख प्रतिपक्षी दलको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र एकाएक सत्ता पक्षसँग दुई बुँदे सम्झौता गरेर आफ्ना अडानबाट ब्याक भएपछि रासोपा संसदमा एक्लिएको छ। अहिले रासोपालाई संसदमा राप्रपा बाहेकले साथ दिएका छैनन्। गृहमन्त्रीले राजीनामा नदिएसम्म र संसदीय छानबिन समिति नबनाएसम्म आफ्नो अडानबाट ब्याक नहुने बताउँदै आएको माओवादी केन्द्र सत्ता पक्षको कुन चाहिँ ललिपपमा फस्यो, सबैको चासोको विषय बनिरहेको छ। कतिपयले माओवादीले भिजिट भिसा प्रकरणसँग अग्नि सापकोटाको मुद्दा साटेको आरोप लगाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले माओवादीले सत्तापक्षसँग दुई बुँदे सहमति गरेर आफ्नो अडानबाट ब्याक भएको दिन नै सामाजिक सञ्जाल फेसबुकमा लेखेर भनेका थिए, अग्नि सापकोटासँग गृहमन्त्रीको भिजिट भिसा प्रकरण माओवादीले साट्यो। तर माओवादीले भने अग्नि सापकोटाको भिजिट भिसा प्रकरणसँग कुनै साइनो नभएको जिकिर गर्दै आएको छ। प्रमुख प्रतिपक्षका रूपमा रहेको माओवादीले साथ छोडेपछि एक्लिएको रासोपा भने आफ्नो अडानमा अधिक देखिन्छ। विरोधकै बीच संसद सुचारू गरिएको भए पनि आफूहरू कसैसँग सम्झौता नगर्ने र आफ्नो अडानबाट ब्याक नहुने अडान आफूहरूको रहेको रासोपाका नेताहरू बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार
संसदमा हिजो आज सत्तापक्षी र प्रतिपक्ष बीच दोहोरी नै चल्दै आएको छ। एकअर्कालाई घुसपेच गर्ने, आफ्ना बचाउने र अरूलाई खेद्ने नेपाली राजनीतिको प्रवृत्ति नै बसिसकेको छ। अहिले सत्तापक्षले गृहमन्त्रीको बचाउ गरिरहेका छन् भने प्रतिपक्षले खरो रूपमा विरोध गर्दै आएको छ। यो त सत्तापक्षको धर्म जस्तै बनेको छ। सत्तापक्षमा भयो भने उसले जस्तोसुकै अपराध गरेको किन नहोस् उसलाई बचाउनै पर्ने। गृहमन्त्रीको बचाउ गर्दै नेकपा एमालेका नेता समेत रहेका प्रतिनिधि सभाका सांसद सूर्य थापाले आजको बैठकमा रासोपालाई प्रश्न गर्दै भने, कहाँ हुनुहुन्छ? संसदमा हुनुहुन्छ कि रत्न पार्कमा?
हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
नैतिकतासँग जोडेर गृहमन्त्रीको राजीनामा मागिरहेको रासोपालाई संसदमै सत्तापक्षले खेदेको खेदै देखिन्छ। रवि लामिछाने र उपसभामुख इन्दिरा राणालाई देखाएर अरूलाई नैतिकता सिकाउने रासोपाले आफूले आफ्नो अनुहार हेर्नु पर्दैन भनेर सत्तापक्षका सांसदहरूले प्रति प्रश्न गरिरहेका छन्। हाल सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दामा कारागारमा रहेका रवि लामिछाने अहिले पार्टी सभापति नै छन्। संसदीय दलको नेता पनि फेरिएको छैन। यसैको मौकाको फाइदा उठाउँदै सत्तापक्ष उल्टै प्रश्न तेस्राइरहेको छ। संसदमा एकजना सांसद उठे पनि अवरोध भएको मानिने गरिन्छ, तर यस्तो मान्यता नेपालको संसदमा पटक पटक उल्लङ्घन भएका छन्, जो अहिले पनि भइरहेको छ। सरस्वती हेर्दा संसदमा सत्तापक्षको अहिले दादागिरी चलिरहेको छ भन्दा पनि फरक नपर्ला। स्वयं निष्पक्ष हुनुपर्ने सभामुख देवराज घिमिरे नै पार्टीको कार्यकर्ता बनेर कार्यकर्ता स्तरको प्रवृत्ति बारम्बार दोहोर्याइरहेका छन्।